गृहमन्त्री सुदन गुरुङले भने दोषीलाई कडाभन्दा कडा कारवाही हुन्छ। गणेश नेपालीलाई मर्नुको निम्ति बाध्यकारी बनाउने अथवा बाध्य बनाउने नगर प्रहरीलाई हदैसम्म हामी कारवाही गर्छौँ र कानुनी कटघरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई हामी कुनै पनि किसिमले छाड्दैनौँ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र गृहमन्त्री सुदन गुरुङले आज 5 जना छानबिन समिति पनि गठन गरेका छन् र 5 जना छानबिन समिति जुन छ त्यो विषय र त्यो घटना के कस्ता र कसरी भएको थियो त्यो विषयमा अनुसन्धान गर्नेछन् र दोषीलाई कडाभन्दा कडा कानुनी कटघरामा ल्याएर कानुनी कारवाही गर्नको निम्ति गृहमन्त्री सुदन गुरुङ प्रतिबद्धता जनाएका छन्। गृहमन्त्रीले भने त्यस्ता किसिमको अराजक गतिविधि गर्ने र सर्वसाधारण नेपाली नागरिकलाई मर्न बाध्य बनाउने नगर प्रहरीलाई हामी कदापि पनि छोड्दैनौँ भनेर गृहमन्त्रीले भनेका छन्। र गृहमन्त्री सुदन गुरुङले आज प्रतिनिधि सभाको संसद बैठकमा सिधै रूपमा विपक्षी दलका सांसदहरूलाई स्पष्ट जवाब दिएका छन् र चेतावनी दिएका छन् कि हामीले गणेश नेपालीलाई बचाउनको निम्ति धेरै दुःख र सङ्घर्ष गर्यौँ र धेरै प्रयास गर्यौँ र रातारात हामी गणेश नेपालीलाई बचाउनको निम्ति अस्पतालमा सुती नसुती उनलाई बचाउन कोसिस र प्रयासरत थियौँ, तर पनि उनलाई हामीले बचाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी यसमा धेरै दुःख व्यक्त गर्दछौँ कि यो नहुनुपर्ने घटना भयो भनेर गृहमन्त्री सुदन गुरुङले दुःख व्यक्त गरेका छन्। र अहिले गणेश नेपालीको मृत्यु प्रकरणमाथि जो राजनीतिकरण गर्नु खोजिएको छ, राजनीतिकरण गरेर जुन खेलहरू घिनलाग्दो खेलहरू खेल्न खोजेको छ, यो धेरै नै नराम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि विपक्षी पार्टीहरूलाई म भन्न चाहन्छु भनेर सुदन गुरुङले भनेका छन् कि कसैको लास र कसैको दुःखमाथि राजनीतिकरण नगर्नुहोस्, बरु सके हुन्छ भने उनीहरूलाई मद्दत गर्नुहोस्। र पहिला पनि यसरी नै सानो बालिका निर्मला पन्तमाथि पनि राजनीतिकरण गरियो, घिनलाग्दो खेल गरियो र त्यसरी फेरि पनि आइन्दा नदोहोरियोस्। र तपाईँहरूले जुन राजनीतिकरण यो घटनालाई गर्दै हुनुहुन्छ त्यो राजनीतिकरण गर्नु राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत र सभ्य सांसद र असल नागरिक बनेर तपाईँहरू गरिब निमुखा र दुखी जनताहरूलाई सहयोग गर्नतर्फ अगाडि बढ्नुहोस् भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र गृहमन्त्री सुदन गुरुङले भने कि हामीले धेरै कोसिस गर्यौँ तर हामीले बचाउन सकेनौँ, तर काठमाडौँ महानगरपालिकाको स्थानीय सरकारलाई पनि हामी जवाबदेहिता यसमा लिनुपर्छ भनेर हामी उसलाई कडा तरिकाले हामी कानुनी कटघरामा उसलाई पनि उभ्याउनेछौँ र स्थानीय सरकारले चलाउने नगर प्रहरीलाई पनि कानुनी कटघरामा ल्याएर दोषीलाई कडाभन्दा कडा हामी सजाय दिनेछौँ र गणेश नेपालीलाई न्याय दिन्छौँ र उनको परिवारलाई पनि हामी सान्त्वनासहित क्षतिपूर्ति हामी दिनेछौँ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। तर विपक्षी दलका सांसदहरू भने यो घटनालाई राजनीतिकरण गरिरहेका छन्। राजनीतिकरण गरेर घिनलाग्दो खेलहरू खेल्ने प्रयास एमालेका सांसदहरूले गरिरहेका छन् र बालेन सरकारको यो अमर्यादित र अमानवीय व्यवहार र अमानवीय सरकार चलाएको कारणले गर्दाखेरि नेपाली जनताहरूको यसरी ज्यान गएको छ भनेर उनीहरूले आरोप प्रत्यारोप अहिले बालेन सरकारमाथि लगाइरहेका छन्। तर यो स्थानीय सरकार जो स्थानीय सरकारको नगर प्रहरी हो र यो बालेन सरकारको नगर प्रहरी होइन र बालेन सरकारकै कारणले गर्दाखेरि यो यस्तो किसिमको घटना भएको होइन, यो नगर प्रहरीकै कारणले गर्दा यो घटना निम्तिएको हो र नगर प्रहरीकै कारणले गर्दाखेरि यस्तो घटनाहरू बल्झिएको हो भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र स्थानीय सरकारले नगर प्रहरीलाई विभिन्न किसिमका तालिमहरू अथवा नराम्रो गतिविधि जुन गर्नुको निम्ति जुन शिक्षा दीक्षा नदिएको कारणले गर्दाखेरि यो घटना निम्तिएको। त्यसकारण स्थानीय सरकार जो काङ्ग्रेसकै छ, काङ्ग्रेस अथवा एमालेकै स्थानीय सरकारहरू छन् र काठमाडौँ महानगरपालिकाका प्रमुख भनेको एमालेकै प्रमुख छिन् सुनिता डङ्गोल छिन् र सुनिता डङ्गोल जवाबदेही हुनुपर्छ यो घटनामा र नगर प्रहरी पनि कानुनी कटघरामा ल्याउनुको निम्ति गृहमन्त्रीले कडा तरिकाले एक्सन अहिले चालेका छन् र चालेको छु भनेर उनले बताएका छन्। र जो यो राजनीतिकरण गरिरहेको छ तिनीहरू पनि ध्यान दिएर सुन्नुहोस्, तपाईँहरू कसैको लास र कसैको दुःखमाथि राजनीतिकरण गर्ने होइन, तर तपाईँहरू गणेश नेपाली घाइते हुँदाखेरि तपाईँहरू हस्पिटलमा आउनुभयो कि तपाईँहरूले गणेश नेपाली बचाउने कुनै प्रयास गर्नुभयो, गर्नु भएन, तर ठुल्ठुलो स्वरले सरकारलाई यसरी विरोध गर्नु भनेको यो राम्रो कुरा होइन र हामी सबैजना मिलेर हामी अगाडि बढ्नुपर्छ भनेर गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको संसद बैठकमा भनेका छन्। र काङ्ग्रेस एमालेलाई ठुलो स्वरले पनि थर्काएका छन्, तपाईँहरूको यो ठुलो स्वर र घोक्रो स्वरले नेपाली जनताहरू बाँच्दैनन्, तपाईँहरू फिल्डमा उत्रेर आफ्नो हातले बोलेर मात्रै हुँदैन, आफ्नो हातले मद्दत गरेर नेपाली जनताको उद्धार र नेपाली जनताहरूलाई बचाउने प्रयासमा तपाईँहरू अघि बढ्नु पर्दछ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। गृहमन्त्री सुदन गुरुङले भने म भनेको, हामी भनेको, हाम्रो सरकार भनेको बोल्ने होइन, काम गरेर देखाउँछ र विगतका सरकारहरूले बोलेर मात्रै हिँडे, तर हामी भनेको बोल्न आएका होइनौँ, हामी काम गर्न आएका हौँ। र तपाईँहरूले विगतको समयहरूमा जसरी विभिन्न किसिमका घटनाहरूमाथि राजनीतिकरण गर्नुभयो, अब त्यसो हुँदैन र हामी सत्य तथ्य छानबिन गरेर दोषीलाई हामी कारवाही गर्छौँ र हामी पीडितलाई न्याय दिन्छौँ भनेर गृहमन्त्री सुदन गुरुङले आज भन्नुभएको छ। र विपक्ष सांसदहरूलाई पनि थर्काउँदै भन्नुभयो, तपाईँहरू जिम्मेवारी तरिकाले अभिव्यक्ति दिनुहोला, बोल्नुहोला भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्।